सुनाखरी झऱ्यो भने
सुनाखरी जोगाउँदै गर्नुपर्छ कि साथीहरू, यहाँ सुनाखरी रोप्नु भएको छ नि त है।
अहिले पल्टाएको होला।
हजुर।
मिठो भएछ हेरेर फेरि।
कम्ती मदन सरले कस्तो भयो है?
नमस्ते साथीहरू, welcome to my YouTube channel Village Life Marigold Labung. र साथीहरू, अब हजुरहरूले देखिहाल्नु म कपाल काटेको छु, चिल्लो भएको छ होइन, पुरा कपालमा चाहिँ चाया पर्छ, त्यसैले कपाल मैले काटेको। हिजो फिकलतिर गइएको थियो, विशेष गरेर विद्यालयको एउटा कार्यक्रम, यो प्रदेशले दिएको एउटा ट्रेनिङ थियो कि मनोरोग सम्बन्धी, सुसाइड किन गर्छन्, कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा, त्यही सिलसिलामा फिकल गइएको थियो। अनि त्यही अवसर पारेर कपाल पनि बारबरकोमा काटेर आइयो। ल साथीहरू, अब आजको भिडियो चाहिँ बिहानबाट सुरु गरेको छु मैले। अर्ली होइन, एकदम बिहानै छ, चराचुरुङ्गीको आवाजहरू चारैतिरबाट आइरहेको छ होइन। आज चाहिँ अलिकति चाँडो पनि उठेछु म। अनि एकदम मौसम पनि धमिलो धमिलो छ। बेलुका लगभग हिजो बेलुका चाहिँ निकै विशाल पानी पनि पऱ्यो, त्यो भएर मौसम पनि अझ राम्रो खुलिसकेको रहेन रहेछ। अनि आज चाहिँ विशेष गरेर आजको भ्लगमा चाहिँ मैले भनिहालेँ, हिजो म फिकलतिर गएको थिएँ। अनि मैले चाहिँ के माछा पो त्यो पङ्कज है, त्यो पङ्कज माछा क्या मेरो छोरीले पनि मन पराउँछ नि त, त्यो लिएर आएको थिएँ होइन। अनि त्योलाई चाहिँ कुक गर्ने अनि खाने हो। आजको भ्लग विशेष त्यसमा केन्द्रित हुनेछ साथीहरू। अब प्रायः मुकबाङको भिडियोहरू पनि ल्याउँछौँ नि त हामी, अनि त्यो पकाएर खाने हो आज चाहिँ। अनि आज चाहिँ बिहानै भ्लग सुरु गर्नुको कारण चाहिँ मेरो चाहिँ आजबाट चाहिँ स्कुलमा कोचिङ सुरु छ कि 8:30देखि, बिहानको 8:30देखि क्लास 7, 8, 9, 10लाई चाहिँ हामी म्याथ साइन्सको कोचिङ गर्दैछौँ। अनि त्यो भएर अलिक चाँडो स्कुल जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि बिहान अलिक चाँडो उठिएछ आज चाहिँ। अनि दिपा र म अब बिहानको काम चाँडो चाँडो सिद्ध्याएर चाहिँ माछा र भात खाने हो, अनि स्कुलतिर लाग्ने हो। ओके साथीहरू, त्यही सिलसिलामा भिडियो बन्नेछ, हजुरहरूलाई सेयर गर्नेछौँ। हामी आजको दैनिकीलाई सेयर गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियो हेरेर कमेन्ट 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 कमेन्टको अपेक्षा गर्छु, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, म भिडियो अगाडि बढाउँछु। चियाबाट सुरु गर्छौँ हामी। मैले पानी चाहिँ खाइसकेँ, दिपाले यहाँ चिया पकाउँदैछ, त्यही चिया खाएर भिडियो अगाडि बढाउने। ओके साथीहरू, भिडियो हेर्दै गर्नुहोस् है त। मेरो गौँथली एउटै मात्रै आएर बसिरहेको छ त। चिया खाने हो अब चाहिँ। यो मेरो चिया आउँदैछ साथीहरू, हामीले भर्खर हातले माडेर बनाएको चियाको कलर कस्तो मिठो आयो नि त। दिपाले चिया बनाउँदो रहेछ, यो चाहिँ मलाई ब्ल्याक टीबाट सुरु गर्ने हो आजको दैनिक। हुन त हामी सधैँ ब्ल्याक टी खान्छौँ, त्यो भ्लगमा आउँथेन होला, कति कतिपटक आएको दिउँसो, तर बिहानको चाहिँ आएको थिएन होइन।
मैले त्यस्तो खानु
एकदम ताजा ताजा चियाबाट सुरु गर्ने हो। अनि दिपाको चाहिँ यहाँनिर दुध चिया बन्दैछ, ताजा चिया। चियाको चुस्की सँगसँगै आजको हाम्रो दैनिकी सुरु हुँदैछ। थोरै हाल है चिया रङ, त्यो हामीले बनाएको हो चिया रङ देखाइदियो त हातमा कस्तो मिठो बनिएको छ हेर्नुहोस् है साथीहरू, यस्तो दामी बनिएको छ चिया।
हजुर। ए नै यता नहालौँ भनेको थिएँ, यतातिर ब्ल्याक टी राखिदिउँ भनेको।
यो हामीले आफैले घरमा बनाएको चाहिँ यस्तो कलर हेर्नु नि कस्तो आएको छ हेर, हातले बनाएको चिया यति मिठो छ नि हेर्दाखेरि।
हाम्रो छोरी चाहिँ बिहान बिहान एक्सर्साइज गर्नुहुन्छ नि त साथीहरू। हामी चाहिँ चिया खान्छौँ, छोरी चाहिँ भ्लगमा नआउनु कारण चाहिँ बिहान उसले चाहिँ अलिअलि सास सम्बन्धी योगासनहरू अनि अलिअलि शरीरको के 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 उयो सम्बन्धी एक्सर्साइज गर्नुहुन्छ क्या उहाँले। उहाँले आफै किन्नु भएको म्याट हुन्थ्यो, के भन्छ छोरी यसलाई? यो चाहिँ एक्सर्साइज गर्ने म्याट अरे, उसको आफ्नै पैसाले लिएको अरे साथीहरू अस्ति 1 इयर बिफोर है। तर गर्दै गर्नु नि त ल, हामी चिया खान्छौँ। चाहिँ यो त खुट्छ नि, एक्सर्साइज गर्दा दैलो खुल्ला गरेर गर्नु ल, फ्रेस एयर प्रवेश गर्नुपर्छ। हामी त चिया खाने रेडी, खै रेडी, खै रेडी।
रेडी मेरो चिया।
दुधको चिया चाहिँ नखानु है साथीहरू, हजुरहरूले चाहिँ मैले चाहिँ कति भन्दा पनि हेडकुकलाई सकिनँ कि सम्झाउनु। दुधको चियाले चाहिँ असर गर्छ क्या, कि दुध मात्रै खाने हो कि चिया मात्रै खाने हो, दुध चिया चाहिँ खानु हुँदैन।
दुधको चिया लभरहरू पनि हुन्छ नि कति, उहाँहरूलाई चाहिँ यो खाउँ लाग्छ होला नि।
दिपाले टेरेन कहिले, हजुर
दुधको चिया लभर पनि होला नि कति।
खानु हुँदैन दुधको चिया,
पानी खाएन मैले एक कप, अनि मात्रै चिया खाएको।
मिठो हुन्छ। यस्तो मात्रै खानुपर्छ नि साथीहरू, मिठो हुन्छ नि।
झन् मिठो छ।
होइन नि, यही मिठो छ नि।
अब आमाहरूको गाई छाकेर खाने।
बिस्कुट सक्यो,
हिजो मदन दाजुले ल्याइदिएको बिस्कुट खाने कस्तो फिक्कल
बिस्कुट हेरौँ न यहाँ के छ है साथीहरू। एक किलो केरा खाऊ छोरीलाई पनि देऊ, खाउ न, के हुँदैन, खाउ न।
केरा बेर्नै नखाउँ होला है।
कहाँ प्लास्टिकसँगै लिएको त नि, केरा मात्रै निकाल न। यसरी प्लास्टिक राख्नु हुँदैन नि केरा, बिग्रिन्छ।
हो र?
लु खाउ ल।
कस्तो मिठो बास्ना छ हौ।
दुःख लाग्दो कुरा नि साथीहरू, यस्तो दामी हुन्छ केरा है। मैले चाहिँ केरा चाहिँ खानु हुँदैन क्या, आँप र केरा चाहिँ,
गुलियो
त्यो चाहिँ मलाई ब्यान्ड छ डक्टरबाट। यसमा चाहिँ चिनीको मात्रा बढी हुन्छ अरे नि त, त्यो भएर आँप र केरा चाहिँ मलाई ब्यान्ड छ। खाउँ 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 लाग्छ नि। सबैभन्दा बेस्ट मेरो चाहिँ केरा हो नि त। पहिला आमा हुनुहुँदाखेरि मलाई जङ्गलमा, म सानो थिएँ त्यसो बेला, मैले साह्रै धेरै केरा मन पराउने, त्यो भएर केरा रोपिदिनुहुन्थ्यो कि। अनि भन्नुहुन्थ्यो म मऱ्यो भने पनि यो केराको फेदमा बसेर केरा खानु ल भन्नुहुन्थ्यो। आमाले त्यसो भनेर जानुभएको थियो, भरे मैले नै चाहिँ केरा खानु भएन क्या। यहाँ दिपाले खाँदा जाजी केरा हो यो है, हो जाजी केरा मिठो हुन्छ नि यो केरा।
हो, कस्तो मिठो बास्ना छ। किनेर ल्याएको त घरमै फल्ने नि। साथी अस्ति रहिएको घाँस झार्नु हुँदैछ है हाम्रो यहाँ मदन सरले चाहिँ, घरै छेउको किम्बु।
सुनाखरी झऱ्यो भने
सुनाखरी जोगाउँदै गर्नुपर्छ कि साथीहरू, यहाँ सुनाखरी रोप्नु भएको छ नि त है, रुखैभरि फुलिराखेको छ। हाम्रो मदन सरले रोप्नु भएको पोहोर, ए पोहोर कहिले रोप्नु भएको यो?
होला
ऊ माथि हुनुहुन्छ ऊ, किम्बुको घाँस झार्दै हुनुहुन्छ। देख्नुभयो साथीहरू, मलाई हाँगाले लाग्छ होला हौ, हाँगाले मलाई लाग्छ होला हौ। किम्बुको घाँस छिलाई अबुई मदन सरको छिलाई खतरा छ है साथीहरू।
यो लगाइदिने लगेर ल।
यो चाहिँ हाम्रो बिहानको घाँस है साथी।
घाँस काटिसक्यो, अब ओसारेर लाउन बाँकी रह्यो साथीहरू। बिहान अलिकति थियो लगाइयो, अब यो लगाएर लगाइदिने हो।
टिपेर खोलेमा लगाइदिँदा हुन्छ नि। पाठाहरूलाई त निकै हाल्नुपर्छ है, त्यो पल्लोलाई लगाइदियो। कति मजाले खायो हौ। किम्बु चाहिँ यति मजाले खान्छ नि, किम्बुको घाँसले चाहिँ अगाउनै साह्रो साथीहरू, कति मजाले खान्छ क्या, एकैछिनमा खाइसक्छ यो। बिहान लगाइदिएको हामीले नेपियर र दुधिलो घाँस लगाइदिएको थियौँ थोरै थोरै खाजा, अनि अहिले फेरि यो काटेर लगाइदिएको। यो बेलुकालाई भइहाल्यो
यसले चाहिँ खोले खानु पनि हेप्छ, घाँस खानु पनि हेप्छ हौ।
हो।
उयोलाई खानु दिँदैन।
त्यसो भए यसलाई अलिक यता छेलिदिउँ न त, ल हेर्छ भने यहाँ त एउटा दुइटा टिपन पुग्छ। के भएर झरेछ नि त उयो फेदमा हो, टिपन त्यो झरेको पनि।
उल्लो होला
यो छिपेको छ जस्तो छ नि, के होइन यो ए तल्लो चाहिँ यो
यो। अनि
हुन्छ, दुइटाले पुग्छ त आइदिएन।
तिनवटा
ल जाऊ,
चोकी त आएन अहिले
हामी चाहिँ तल इस्कुसको मुन्टा टिप्नु जाँदैछौँ है साथीहरू। त्यो मुन्टा चाहिँ हामी खानुभन्दा पनि तल दाजुलाई, मेरो जेठी छोरी मासेमी पहिला दाइकोमा बसेर पढ्नु भएको थियो, उहाँहरूले हामीलाई कति सहयोग गर्नुभएको छ, हामीले सहयोग गर्नु पाएको छैनौँ। अनि त्यहाँ झापामा इस्कुसको मुन्टा चाहिँ एक दुई अलिकति पठाइदिउँ भनेर, त्यस्तो धेरै पनि छैन फेरि है, टिप टिप त्यो सबै टिप, यो मजाले नागेर जान्छ।
छैन।
अब इस्कुसको मुन्टा टिपेर पठाइदिने हो, झापा जाने को गाडीमा पठाइदिने।
यो ऊ राखेको चाहिँ हजुर खै निरज कि विकास कि को जान्छ
बिस्तारै टिप न, त्यो माथिको हो त्यो पनि, यो फल्दैन त्यो इस्कुस अनि के मुन्टै खानु मात्रै हो साथीहरू। यो यतातिर छ ल, यहाँको म पनि टिप्छु, यहाँ रहेछ, ए पनि छ, ए तिनवटा त टिपेँ त मैले, यहाँ पनि छ यताको, अँ त्यो पनि छ।
आँखामै पानी पस्यो। यो यति हो यता
इस्कुसको मुन्टा त मिठो हुन्छ नि त है झन्।
त्यहाँ रहेछ त्यत्रो।
यता ऊ दुइटा छ, टिपिँदैन त हौ, कम्ती महँगो पर्दैन तल अनि है,
फेरि कहाँ राम्रो पनि पाउँदैन यताको त त्यस्तो उयो हुँदैन स्वादिलो।
पाउँदैन नि राम्रो। ए यतापट्टि पनि आऊ है, यतापट्टि पनि होला।
यो
अँ त्यो टिप न, सबै टिप्नु कति मुना आउँछ आउँछ नि त्यसको, साध्यै नै हुँदैन। अब यो सहर बजारमा चाहिँ तल दाइ त सानो होटेलै सञ्चालन गरेर बस्नुहुन्छ नि त बजारमा, त्यो त्यता त पाइँदैन मुन्टाहरू त, किन्नुपर्छ होइन। यो पनि कस्तो मुन्टा छिप्पेको मुन्टा टिप्छ नि।
तल फेच एकताल मैले किनेर दिएको थिएँ नि त्यहाँ हरकतेबाट, कस्तो मन पऱ्यो यति लामो लामो भरे त सब छिप्पिएको काटेर बेच्दो रहेछ नि त मुन्टा त।
ए ए अँ सबै छिप्पेको, अँ अँ
हामी चाहिँ जहाँ भाँचिन्छ त्यहीँ भाँच्छ।
सबै यिनीहरू फेरि पत्ता टिप्ने बेला भएछ है।
के गएछ त्यो नसक्नु।
यस्तो मैलाहरू झिकिदिनुपर्छ साथीहरू, सुक्खा पत्ताहरू भयो यस्तोहरू चाहिँ सब झिकिदिनु। यो फुलको आउँछ क्या यसले, भरे चाहिँ पत्ता टिप्नु पर्ने रहेछ, सम्झाउनु ल। बाक्लो भएछ पत्ता यो।
मुन्टा त कति भयो भयो
लाजिमा मेरो छोरीलाई यति भए टन्नै उसलाई मनपर्छ नि त मुन्टा। छैन भीम पठाइदिनु हुन्थ्यो खानु।
यहाँ छ। म चाहिँ यो मुन्टा माथि पुऱ्याइदिइराखेर आउनु पऱ्यो। यो झापातिर जाने मुन्टा साथीहरू लगेर जाँदैछु। माथि हाम्रो दाईको घरबाट गाडीमा हाली पठाइदिने होला। यो पुऱ्याइदिइराखेर आउँछौँ। यहाँनिर जानुपर्ने नि त हाम्रो साथीकोमा। गाला काटी पठाउनुहुन्छ है। लु यति रहेछ हौ, खाएको खाएकै अनि
ए अँ ल ल पुगिहाल्छ। हिजो हामीले
एक छाक त भइहाल्यो नि त्यतिले होइन।
त्यहाँ तल रोपेको थियौँ कि त्यहाँबाट टिपेर ल्यायौँ।
ए खै कहाँ छ उयो चाहिँ? भारी छ, भारी।
बारीभित्रै छ। बुढोको त खतरा छ नि, आधी घन्टा जसपछि लाग्छ अब।
यो चाहिँ हाम्रो कमल सरको दारी कटाइ छ है साथीहरू, झापाली सर। कति पाने भयो? ए कति भान भयो? रक्सी रक्सी पराई सिटाले त होला कि त रक्सी पार्नु, सिटाले होला कि त। गाउँ खाने कथा छ नि साथीहरू, स्वर्गमा पानी गर्भमा नानी के हो भनेर सोध्छ कि। स्वर्गमा पानी भनेको चाहिँ यहाँ बात आउँछ नि त पानी, अनि यहाँभित्र चाहिँ एउटा नानी हुन्छ क्या। स्वर्गमा पानी गर्भमा नानी भनेको चाहिँ रक्सी पारेको। यहाँ रक्सी पार्दैछ
कस्तो मजाले हान्छ हौ
तर धेरैले अहिले त
के चाहिँ?
सेलुनतिर नि छुराले।
ए हो,
सेलुनमा पनि अहिले त धेरैतिर ब्लेडै लाउँछ, यस्तो चेप्नेमै ब्लेड लाउँछ, उसको अलिक अर्कै खालको हुन्छ त्यसले प्याच।
अँ ल अब हाम्रो कुकिङ सुरु हुन्छ है साथीहरू। यो सुरु भइगयो नि नचाइ, काम सकेपछि खुसी हुन्छ नि त म चाहिँ। अब हामी कुकिङतिर लाग्ने हो। खै ल हिजो मैले ल्याएको माछा झिक्नु, मैले माछा लेख्छु नि साथीहरू। यहाँ त लाइट बाल्नुपर्छ हौ, अब राम्रो आउँदैन, लाइट पनि बालिदिउँ। कति छ यो सबै त कहाँ कुकिङ हुन्छ त अहिले। अनि 1 केजी माछा छ, कस्तो मजाको छ नि साथीहरू, रेडी छ क्या माछा।
आधी मात्रै
अब यो बिहान त धेरै खानै सकिँदैन कि, हतार हुन्छ है, थोरै मात्रै पकाउँ, बेलुका खानुपर्छ अनि।
पिस
टु पिस छ भइगयो त। यताकै चुडाउँ यो मसिनहरू खाउँ पहिला।
बदन सरले दिनु भएन है साथीहरू मलाई, होइन हतार हुँदा चाहिँ अलिक ठुलो
तिमीलाई जतासुकै चुडाउँदो रहेछ नि त हो। कति चाहिन्छ?
पुग्छ।
दुईवटाले हुन्छ। बुझ्छु।
लसुन जिरा तोरी पत्ता पिस्नुपर्छ, भुट्नुपर्छ। तपाईँ तोरी भुट्नुहोस् ल, भुट्दै जान्छ भने होइन,
लसुन चाहियो, जिरा चाहियो। माछामा तोरी साह्रै मिल्छ क्या। यो चाहिँ तोरी भुट्दैछु म चाहिँ यहाँनिर।
त्यो त धेर हुन्छ भरे।
यो दुई छाकै साथीहरू, यो चाहिँ अहिले यत्रो त लाग्दैन, बेलुकालाई पनि भुटिराख्यो भने। यो चाहिँ तोरी भुटाइ, तोरी भुट्दैछ नि दिपाले पछाडि, लसुन केलाउँदैछ।
मसिनो लसुन छ कि कति अप्ठ्यारो छ। झिङ्गाले मलाई एट्याक गर्दैछ।
डढ्यो भने त तितो हुन्छ त, पाकेन? हेर त आऊ त, ग्यास चाहिँ घटाइदेऊ न। मेरो हातमा एउटामा क्यामेरा छ, एउटामा तम्सी घुमाइरहेको छ होइन। कति पड्केछ नि। यहाँ हालेर हामी कुट्छौँ यसलाई, डङ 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 डङ। खै कुट्ने कसरी कुट्नु हेरौँ त।
भुइँमा राखेर कुट्नु, त्यसो गर्दा पनि पुग्छ।
त्यहाँ पनि पड्किने त हौ।
चिज त पड्किन्छ नि तोरी।
यहाँ छोरीले चाहिँ दिउँसोको लागि खाजा रेडी गर्दैछ साथीहरू। के पो भन्छ नानीहरूलाई?
प्यानकेक।
प्यानकेक बनाएको अरे लु गोला मजाले। उहाँले स्कुलमा खाजा लानुहुने अरे नि त। दिपा फेरि परबाट आउँदैछ। जिरा रेडी, जिरा र खोर्सानी,
लसुन, अब प्याज र टमाटर काट्नुपर्छ नि।
लसुन, जिराको पेस्ट। ए अँ, मैले त यो कुटेँ नि त, मैले यो रेडी गरेँ साथीहरू।
के काट्नु
कुटेर कस्तो धुलो बनाएको छ, ल्याउ त म खनाएर देखाउँछु नि। त्यसको
पहिलोचोटि मदन सरले तोरी पिस्नु भएको है यो चाहिँ साथीहरू, मैले सिकाएर, हेडकुकले सिकाएर।
होइन कति दामी छ है। हेडक्युकले त दाना दानै बनाउँथेँ, मैले त पिठो बनाइदिएको छु। यस्तो दामी भएको छ नि साथीहरू तोरीको यो चाहिँ। यो ज्यालोमा हेर्नु न, यो चाहिँ तोरीको धुलो माछाको ग्रेभीमा लाउनुपर्छ नि त यसरी।
खानाको पानी पनि नि छोरी। टमाटर र उयो काट्दैछु खानाको पानी सटौँ।
अब यहाँ टमाटर खोइ कहाँ छ टमाटर?
हिजो लासेको कुरा नबुझेर मलाई तेल टमाटर दिइहाल्यो। नानी तेल कम्ती हाल्नुपर्छ है छोरी।
हुन्छ।
प्याज दुईटाले हुन्छ?
हुन्छ
हुन्छ यतिको पातला हेर त,
हजुर हुन्छ। अँ भयो
दामी काटिदिएको छ मैले।
अहिले नै पल्टिँदैन, झर्नाले पल्टाउनु।
प्यानकेक रेडी भयो है साथीहरू।
नुन चाहिँ कति लाग्यो छोरीले?
प्यानकेक पल्टाइदिउँ, अहिले पल्टाएको होला।
हुन्छ
यो मिठो भएछ हेर है फेरि।
कम्ती गर भनेको धेरै घुमिहालेछ। के टाइट लाग्यो।
काटेन त अनि फोल्ड गरेर हाल न, ठ्याक्कै दुई फोल्ड गरेर हो, त्यसरी तातो रहन्छ। यो टिफिन बक्समा तातो रहन्छ र?
रहँदैन।
तेल खऱ्यो त,
खरी हुन्छ यता गर्दैछु र त
म गर्नु।
नानीलाई छोडिदेऊ त्यता।
पल्टाउनु जान्दैछु, बिस्तारै पल्टाउला।
अब यसमा के लाउने? प्याज होला।
पल्टाउँदैन ल नै लाउँदै रहेछ। पुग्छ पनि होला एउटालाई त।
ग्रेभी रेडी भयो साथीहरू। अब यसमा रस हाल्नु होइन, ल हाल्नु
तितो हुन्छ,
2 चमच।
यति हालौँ, नानीले मन पराउँदैन।
ल यसलाई चलाइहेर त कस्तो भएछ, कलर कस्तो आउँदो रहेछ। यहाँ चाहिँ हामी माछा लाउँदैछौँ अब। 1 2 3 यसमा 4 5 6।
चप्पल पनि छैन। मेरो जुत्ता भित्र बारडालीमा।
धनियाँ खेती
धनियाँ पुरा फुलेको छ साथीहरू मेरो धनियाँ यो पनि फुलेछ। मुला खाने छैन? उखाल न एउटा।
मुला छ होला, फुलेको मुला त काटेपछि फुल्छ नि।
फुलेको होइन, अर्को छैन। फुलेको त किन
भनेर।
रहेछ त अनि गाजर।
है।
यहाँ मैले छरेको सयपत्री उम्रिँदै रहेछ साथीहरू, मजाले उम्रिँदो रहेछ क्या। म चाहिँ यहाँ गाजर लिन आएको, बिहान गाजर खानु पऱ्यो नि। 2-3 दिन भयो गाजर नखाएको पनि। गाजर उखालेर लाने। तर सबै गाजर पनि सानो सानो मात्रै छ, कुनै कुनै ठुल्ठुलो रहेछ है। नभए गाजर छैन, मसिनो मात्रै छ। यतिले त हामीलाई पुग्छ। यो गाजर लगेर जाने।
काँक्राको बोट हेर्दै हेर्दै मचान चढिसक्यो। अब हाम्रो खाना सुरु भयो साथीहरू। अब स्कुल जानु ठ्याक्कै आधा घन्टा बाँकी छ।
तातो तातो खाना
15 मिनट खाने, 5 मिनट रेस्ट गर्ने अनि स्कुल जाने हो।
मदन सरलाई छोड्न पस्किदिउँ
5 मिनटमा पुगिहाल्छ नि त, स्कुल नजिकै हो। छोरीलाई पस्किदियो, सेलिन गर्छ। म चाहिँ नानीलाई
मेरीगोल्डलाई, यो चाहिँ हेडकुकलाई।
हेडकुकले त चोरी पस्किनुपर्छ।
हेडकुकले चाहिँ यस्तो खान्छ नि त फेरि। हेडकुक त हेर्दा मात्रै ठुलो, धेरै खाँदैन साथीहरू। के साह्रो हौ, अलिअलि बाँडीचुँडी खाएको भए हुन्थ्यो नि हौ यो।
पानी खाने ती रहेछ कप। माछा
मदन सरलाई कस्तो भयो है?
मिठो भयो। प्यानकेक कस्तो खतरा देखिरहेको छ।
डढेर नुन चाहिँ
तेल कम्ती हालेको थियो लास्टको।
बचतपट्टि गएको त खत्तम भयो साथीहरू।
भुइँमा पनि झऱ्यो नि छोरी।
कहाँ झऱ्यो? अलिक चाहिँ खानुहोस् है, तपाईँलाई पनि सायद कम्ती हुन्छ होला।
मिठो भयो होला है।
मिठै भयो।
प्रेसरै लो भयो नि। हुन्छ भयो भयो।
चलाउनुहोस्।
यो चाहिँ मेरो अरे नि त साथीहरू सब्जी। साह्रो न
गएछ बेलुका
खै अतिथिलाई खाउँ भनेको मानेन त।
मान्दैन हौ, अचम्म पानी।
मिठो भएछ छोरी, नुन लागेछ। खाउँ खाउँ सुरु गरौँ।
तपाईँको पनि चलाउनुहोस् है।
पानी खानुपर्छ है। यो चाहिँ मेरो भाग साथीहरू, मैले सुरु गरेँ। अब छोरीले त यहाँ सुरु गरिसक्नुभयो, सुरु गरौँ हामी।
सकिन बिहानै ओट्स खाइदिउँ नि,
अगायो के खाएको थियो बिहान?
दुध र ओट्स।
ए
माछा पैसा खान्न।
त्यहाँ बट्टामै थियो, नयाँ खोलेछ फेरि प्याकेट।
ओट्स थियो न नयाँ बट्टा छ नि। ए म त सक्यो भन्दै ओट्स कहिले लिएको?
कहिलेको थियो त,
खान्थेन पो त नानीले बिहान।
दुधै त छैन।
दुध ठिक्का गरिदिउँ भनेको। चलाउनु ल।
अब म पनि खाने हो, सुरु गर्नु पऱ्यो नि साथी होइन। त्यो अचार चाहिँ हाल्यौँ न चम्ची। मुला खाऊ है छोरी।
अर्ग्यानिक अचार। फेरि अचार नखाने?
खाँदैछु।
यो चाहिँ केराको बुङ्गाको अचार हो नि साथी।
खोर्सानी
अचार छ,
आलु खाउ न नि। आलु कहाँ गयो अरे नानी नामफुङ चाहिँ?
मिठो भयो छोरी।
नाम्पु कहाँ गयो?
मैले मामालाई गयो भनेको सुनेँ। को
कोही गएको छैन हौ।
अनि अतिथिले जस्तै भनेको सुनेँ नि त। कति पुग्यो बहिनी? दुई
3 होला अब।
दुई पुरा तिन पो टेक्छ त हौ, हुर्क्यो सरिताको नानी।
कत्रो हल्ला हो गाउँथलीमा। डल्ले पिरो रहेछ यो पनि।
हो, मलाई पनि टिप्नु आउनु थाल्यो।
चिया आयो है।
बुवासँग चिया खाएको।
ल है साथीहरू, म चाहिँ स्कुलबाट आइपुगेको छु। बिहान खानासाना खाएर अलिक ढिलो भयो बिदा माग्न पनि। यहाँ आएर अब हामी चिया खाँदैछौँ। यहाँ रोहित भाङ्गा पनि आउनु भएको छ।
कस्तो खाउँ भनेको त भुसी माछ झन्डै खाने।
के भागमा परेको त खानुपर्छ त हौ, होइन भाङ्गा?
भुसी नहोस् कि
त्यो जेसुकै होस् खानु पऱ्यो नि। यो चाहिँ चिया खाँदैछु म।
देखिदेखि कसरी खानु?
दुधको चिया तर फिक्का आइयो। म दुधको चिया खानु हुँदैन भन्थेँ, आज मैले खाएछु, तर फिक्का चिनी बिना।
दुधको चियालाई फिक्का।
दुधको चिया फिक्का।
के खाने तिमी?
म त खाजा खाएर आएको, तपाईँ चाहिँ के खानु?
दिपालाई यहाँ छ दुईवटा बनाना, मेरो गोप्रोको छाया पनि आयो।
भन्दै थियो त सङ्गीतालाई खान्न भनेको, अब नखाइ बिदै नदिने खाइ त नानी। सानो नानीले पछ्याएर
लासाङले
चिसोमा लान्थ्यो पानी छिट्टै अलिअलि बोल्दैछ।
बोल्दो रहेछ।
फुपू ल फुपू भएको चुप भनेको थियो, बाटो लागिहाल्यो।
तिमी फुपू हो र बोजू? ल अब साथीहरू, हामीले अब भिडियोलाई बन्द गर्ने बेला भयो होइन। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कमेन्टहरू राम्रो राम्रो आइरहेको छ, यो कमेन्टलाई निरन्तरता दिनुहोला, ऊर्जा मिल्नेछ हामीलाई। आजको भिडियो चाहिँ विशेष गरेर बिहान हामीले फिस फ्राई गरेर खायौँ, के अरे ग्रेभी बनाएर खायौँ होइन। अनि केही समथिङ त्यस्तै भिडियोहरू के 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 देखायौँ। अब यस्तै हो गाउँमा बसेपछि योभन्दा अलग भिडियोहरू बनाउनको निमित्त अब टाढो टाढो ट्राभल गरेर भिडियो बनाउन हामीलाई समयले साथ दिएको छैन होइन। स्कुल जानुपर्ने हुन्छ, छुट्टीको टाइममा त हामी कता कता जान्छौँ, त्यो भिडियोहरू हामी ल्याउँछौँ। तर अब अहिले चाहिँ अब स्कुल जानुपर्ने हुन्छ, अनि बिहान बेलुका जे जे हुन्छ दृश्य त्यही मात्रै हामी अपलोड गर्ने गर्छौँ। भिडियोलाई त्यसलाई चाहिँ क्याप्चर गरेर हजुरहरूलाई सेयर गर्ने गर्छौँ। त्यही भिडियो पनि हजुरहरूले मन पराइदिनु भएको छ, हाम्रो लागि ग्रेट थिङ चाहिँ त्यही हो। अनि तपाईँहरूले मन पराइदिनु भएको, नयाँ नयाँ सब्सक्राइबर्सहरू आइराख्नु भएको छ। बल्ल बल्ल हाम्रो भिलेज लाइफ मेरीगोल्ड लाभुङ च्यानलले ग्रोथ हुने मौका पाइरहेको छ। तपाईँहरूले हामीलाई अवसर दिनुभएको छ, त्यो अवसर चाहिँ हामीले भरपुर सदुपयोग गरिरहेको छौँ होइन। भर्सक एउटा भिडियो हामीले दिनमा चाहिँ अपलोड गर्ने गरेका छौँ। अब यो चाहिँ समयले साथ दिएको छ, स्वास्थ्यले साथ दिइरहेको छ, त्यसैले त्यो सम्भव भइरहेको छ। अब समयले साथ दिएन अनि स्वास्थ्यले पनि साथ दिएन भने त अब भिडियोलाई सुट कसरी गर्ने होइन, एडिट कहिले गर्ने, त्यो त गाह्रो पर्छ। तर हजुरहरूको माया, आशीर्वाद, तपाईँहरूको साथ, सहयोग, सपोर्ट अनि प्रकृतिले पनि हामीलाई माया गरिरहेको छ अहिलेसम्म। त्यही भएर चाहिँ हामीले भिडियो अपलोड गर्न मौका पाइरहेको छौँ। तपाईँहरूलाई चाहिँ हाम्रो भावनाहरू सेयर गर्न मौका पाइरहेको छौँ। यो दृश्यहरू तपाईँहरूको स्क्रिनसम्म ल्याउने हामीले चाहिँ मौका पाएका छौँ। त्यो अवसर हामीलाई प्रदान गरेको छ यो समयले। हजुरहरूले पनि अवसर प्रदान गरिदिनु भएको छ। अनि त्यही सिलसिलामा आजको भिडियो पनि हामीले अपलोड गऱ्यौँ। कस्तो लाग्यो भिडियो अन्तसम्म हेरेर हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि कोही नयाँ भर्खरै मात्रै चाहिँ यो हाम्रो भिडियोलाई चाहिँ तपाईँहरूले हेर्नुभएको छ, भर्खरै मात्रै चाहिँ तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ स्क्रिनमा प्राप्त गर्नुभयो भने कृपया भिलेज लाइफ मेरीगोल्ड लाभुङ होइन सब्सक्राइब गरिदिनु होला। परबाट दिपाले कराउँदैछ, सब्सक्राइब गरिदिनु भनेर होइन। अनि अब लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। मन पऱ्यो भने कुनै कुनै भिडियोलाई चाहिँ आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ होइन। अनि आजको भिडियोबाट चाहिँ अब हामी बिदा माग्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु। तपाईँहरूको जीवनमा कहीँ कतै अप्ठ्यारो अब्सट्याकल्सहरू कहिले नआओस्, हाम्रो तर्फबाट आशीर्वाद प्रार्थना गर्न चाहन्छौँ। यसरी नै तपाईँहरूको जीवनचर्या राम्रो बितोस् भन्दै शुभ आशिष सँगसँगै हामी आजको भ्लगबाट बिदा हुन्छौँ। नेक्स्ट भ्लगमा भेटौँला। अहिलेलाई भने बिदा हुन्छौँ। Bye bye.